नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन। हामी हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरसँग कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ पेरियोडोन्टिस्ट डाक्टर इरिका श्रेष्ठ हुनुहुन्छ। उहाँसँग रहेर हामीले खास गरी गिजाको बारेमा गफ गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हस्, thank you so much.
खास गरी गिजामा के कस्ता समस्याहरू हुन्छन् र यसका लक्षणहरू के के हुन्छन्, यो बताइदिनुहोस् न।
धेरैजसो मान्छेलाई चाहिँ, बिरामीहरूलाई चाहिँ गिजा रोग छ भनेर चाहिँ खासै हेरचाह गर्दैनन्, खासै नलेज पनि हुँदैन, भए पनि उहाँहरूले चाहिँ नजरअन्दाज गरिराख्नुहुन्छ। त्यही भएर खासै उपचार पनि खोज्नु हुँदैन। तपाईँको गिजाको रोग भन्नाले हामीले पेरियोडन्टल डिजिज भनिन्छ। यो चाहिँ एकदम प्रचलित कमन टाइप अफ डिजिज नै हो। यसको घरमा बसेर पनि धेरैवटा कुराले चाहिँ थाहा हुन्छ कि हामीलाई गिजाको रोग छ भनेर। जस्तै सुरुमा भन्नुपर्दा हाम्रो ब्लिडिङ गम्स भयो, गिजाबाट रगत आउनु होइन। हाम्रो गिजा स्वस्थ छ भने चाहिँ रगत आउँदैन होइन। गिजा अस्वस्थ छ, गिजामा केही समस्या छ, त्यही भएर ब्रस गर्दा खाँदाखेरि रगत आयो भनेर चाहिँ बुझिन्छ कि गिजामा चाहिँ केही समस्या छ भनेर। त्यो नम्बर 1 पोइन्ट्स भयो। अर्को भनेको हाम्रो ब्याड ब्रेथ, गिजाबाट या मुखबाट होइन केही फल स्मेल आउनु होइन, त्यो पनि एउटा कारण हो कि गिजामा केही समस्या छ भनेर होइन। हाम्रो गिजामा चाहिँ दाँतमा चाहिँ एउटा साधारण प्रकारको हाम्रो प्लाक भनिन्छ, जुन हाम्रो लेउ जस्तो बस्छ। त्यो लेउ भनेको नै हाम्रो कीटाणुहरू हो। त्यो कीटाणुले चाहिँ विभिन्न प्रकारको इन्फेक्सन गरेर तपाईँको हाम्रो भोलाटाइल सल्फर कम्पाउन्ड्सहरू प्रड्युस गर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुखमा विभिन्न खालको गन्धहरू आउँछ होइन। विशेष गरेर फल स्मेल, ब्याड ब्रेथ, त्यसको मुख्य कारण भनेको 90% केसेसमा चाहिँ हाम्रो मुखभित्रै हुन्छ। त्यस्तै गरी गिजामा पिप आउनु, गिजामा सुन्निनु, अनि तपाईँको गिजाहरू तल सर्नु, दाँतहरू हल्लिनु होइन, यी सबै भनेको चाहिँ हाम्रो गिजा स्वस्थ छैन, गिजामा समस्या छ भनेको यी सबै हाम्रो लक्षणहरू हो। जस्तै अब गिजामा समस्या भयो भने चाहिँ खासै हाम्रो दुख्ने भनेर एकैचोटि दुख्ने भनेर हुँदैन होइन। त्यही भएर एकदम नजरअन्दाज गरिएको हुन्छ। एकदम धेरै पछि दाँतहरू हल्लिन थालेपछि, खान गाह्रो भएपछि मात्र दुख्न थाल्छ। सो यी सबै चाहिँ हाम्रो गिजा रोगको चाहिँ लक्षणहरू हुन्।
जस्तै तपाईँले भने जस्तै प्रारम्भिक लक्षण देख्दाखेरि उपचारमा आएन, नजरअन्दाज गर्यो भने त्यसले भविष्यमा कस्ता समस्याहरू देखा पर्छ?
अब बिस्तारै बिस्तारै सुरुको इनिसियल स्टेजमा चाहिँ हामी जिन्जिभाइटिस भन्छौँ, जुन चाहिँ हाम्रो गिजासम्म मात्र सीमित हुन्छ, जुन चाहिँ हाम्रो सफ्ट टिस्यु छ, गिजाबाट रगाउने, ब्याड ब्रेथ हुने होइन, गिजा सुन्निनेहरू, यस्तो साधारण लक्षणहरू हुन्छ। त्यो चाहिँ एउटा रिभर्सिबल कन्डिसन हो भनेको त्यसलाई उपचार गऱ्यो भने चाहिँ ब्याक टु हेल्दी स्टेट चाहिँ हुन सकिन्छ। त्यसको लागि हामीले प्रोफेसनल स्केलिङहरू, क्लिनिङहरू गर्न सकिन्छ। त्यो सँगसँगै हाम्रो घरमा पनि हामीले कुनै कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। अब त्यसलाई पनि नजरअन्दाज गर्यो भने चाहिँ बिस्तारै त्यो जिन्जिभाइटिसबाट अझै सिभियर स्टेट पेरियोडन्टाइटिस भन्छौँ, गिजाबाट सङ्क्रमण हुँदै हाम्रो दाँतको जुन हड्डी छ, दाँतलाई समात्ने हड्डी छ, त्यसमा सङ्क्रमण पुग्यो भने चाहिँ बिस्तारै बिस्तारै सिभिरिटी बढ्दै जान्छ। त्यसपछि तपाईँको थप उपचारहरू होइन, अझै भित्रैसम्म सफा गर्नुपर्ने, कहिले कहिले हाम्रो गिजाको खोलेर पनि सफा गर्नुपर्ने होइन, त्यस्तो पनि हुन्छ। अझै त्यसपछि नि अन्तिम स्टेज भयो भने चाहिँ तपाईँको दाँतहरू धेरै बेस्कनी हल्लिने, बचाउन नसक्ने, निकाल्नुपर्ने अवस्था हुन्छ। त्यही भएर समयमै केयर पुऱ्याउनु भयो भने चाहिँ हामीले त्यो उपचारलाई चाहिँ होइन, हाम्रो यो रोगलाई चाहिँ नियन्त्रणमा चाहिँ लिन सक्छौँ।
कस्ता व्यक्तिहरूलाई चाहिँ बढी यो समस्याहरू आउने गर्छ?
यो गिजाको रोग चाहिँ खासै उमेरले चाहिँ फरक पार्दैन। मेन यो हुने भनेकै तपाईँको फोहोर भएर हो होइन, दाँतमा फोहोरहरू, प्लाकहरू जुन चाहिँ त्यो डिपोजिटहरू बस्छ त्यसको कारणले हुने हो। त्यही पनि हेर्नु पर्दाखेरि चाहिँ तपाईँको जुनमा डायबिटिज हुन्छ, अनकन्ट्रोल हुन्छ, मधुमेह रोगहरू हुन्छ, त्यस्तो प्रकारको व्यक्तिहरूलाई चाहिँ अझै धेरै गुणा सिभिरिटी झन् धेरै हुने हुन्छ होइन। जस्तै अब तपाईँको कुनै पर्सनमा चाहिँ तपाईँको धुम्रपानहरू, स्मोकिङहरू, टोब्याको कन्जम्सनहरू त्यस्तो खालको ह्याबिट छ भने चाहिँ त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ झन् छिटो तपाईँको प्रोग्रेसन रेट चाहिँ एकदमै छिटो हुने, प्लस त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको उपचार गरेपछि पनि सोचेको रिजल्ट नआउने पनि हुन्छ। त्यही भएर त्यस्तो प्रकारको व्यक्ति कुनै प्रकारको सिस्टमिक डिजिजहरू छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति एक्स्ट्रा केयर, एक्स्ट्रा एफोर्ट चाहिँ दिनुपर्ने हुन्छ।
हामीले गिजालाई स्वस्थ राख्नको लागि चाहिँ के के कुरामा चाहिँ सावधानी अपनाउनु पर्छ?
हाम्रो गिजा स्वस्थ राख्न चाहिँ सिम्पल, हामीले जे गरिराख्छौँ डेली बेसिसमा त्यसलाई नै राम्ररी फलो गर्नुपर्ने हुन्छ। अब जस्तै हामीले ब्रस गर्छौँ होइन, ब्रस त सबैले गरेको हुन्छ, तर सही तरिकाले गरेको छ कि छैन होइन। ब्रस गर्दा पनि तपाईँले मेन भनेको कसरी टेक्निक युज गरिराख्नुपर्छ। ब्रस गर्दाखेरि सकेसम्म सबै फोहोरहरू निस्किनु पर्यो दाँतको सर्फेसहरूबाट होइन। मिनिमम टाइम दिनु पर्यो, 2 मिनट्सको टाइम होइन। ऐना हेरेर राम्ररी क्वाड्रेन्ट वाइज इच।
30 सेकेन्ड जति सबैलाई टाइम दिनु पर्यो, हतार गरेर गर्नु भएन। सँगसँगै आजकल चाहिँ ब्रस गरेर मात्र पुग्दैन भनेर भनिन्छ होइन। दाँतको बिचमा जुन स्पेसहरू हुन्छ त्यसलाई चाहिँ हामीले इन्टरडेन्टल एड्सहरू भन्छ। हाम्रो डेन्टल फ्लसहरू पाइन्छ मार्केटमा, इन्टरडेन्टल ब्रसहरू पाइन्छ, त्यस्तो चाहिँ युज गर्नै पर्ने हुन्छ। किनभने मेन तपाईँको किरा लाग्ने, गिजाको समस्या हुने सुरुवात भनेकै दुईवटा दाँतको बिचबाट हो। त्यही भएर ब्रसिङ ट्वाइस अ डे होइन, तपाईँको flushing at least once a day भनेर भन्छौँ हामी होइन। त्यो सँगसँगै तपाईँको अरू कुनै खाएपछि कुल्ला गर्ने बानी भयो होइन, जस्तै तपाईँको यो सिस्टमिक डिजिजहरू, डायबिटिजहरू, प्रेसरहरू कन्ट्रोलमा राख्ने होइन, यस्तो अब तपाईँको स्मोकिङहरू, टोब्याको कन्जम्सनहरू यस्तोलाई चाहिँ नगर्ने, यो सबै हामीले बानी बसाल्यौँ भने ल अर्को भनेको 6-6 महिनामा चाहिँ हाम्रो डेन्टल प्र्याक्टिसनर, डेन्टलसँग चाहिँ हाम्रो प्र्याक्टिसनरहरूसँग, क्लिनिसियनहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एकचोटि चेक गराउने, त्यो बानी बसाल्यो भने चाहिँ सानो समस्या आउँदै हामीले कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ पछि ठुलो समस्याबाट चाहिँ बच्न सकिन्छ।
गिजामा समस्या आइसकेपछि चाहिँ यसको उपचार पद्धति चाहिँ के कस्तो हुन्छ?
अघि मैले भने जस्तै सुरुवात चाहिँ स्टेज भनेको जहिले पनि गिजाबाट हुन्छ होइन। गिजामा सामान्य गिजाबाट रगत आउने होइन, गिजा सुनिने त्यस्तो कुराबाट सुरुवात हुन्छ। त्यसलाई नै हामीले सुरुमै कन्ट्रोल गऱ्यौँ होइन, राम्ररी ब्रस गऱ्यौँ, राम्ररी फ्लसिङ गऱ्यौँ होइन, अनि बेला बेलामा दन्त स्वास्थ्यसँग गएर हामीले चेक गऱ्यौँ होइन, प्रोफेसनल स्केलिङ गर्ने टाइम टाइममा, त्यस्तो भयो भने चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ। तर पछि गएर अलिकति सिभियर स्टेज भयो, हाम्रो पेरियोडोन्टाइटिस भयो, दाँतहरू हल्लिन थाल्यो, गिजाहरू तल सर्न थाल्यो, त्यस्तो स्टेट पनि डिफ्रेन्ट हुन्छ, माइल्ड, मोडरेट, सिभियर भनेर हुन्छ। सुरुको अवस्थामा छ भने चाहिँ हामीले डिप क्लिनिङ भनेर, रुट प्लेनिङ भनेर भन्छौँ, गिजासम्म भित्र गएर सफा गर्ने। अरू भनेको गिजा खोलेर नै सफा गर्नुपर्ने हुन्छ कहिले कहिले, फ्ल्याप सर्जरीहरू होइन, तपाईँको हड्डी छैन भने हड्डी पनि राख्ने शल्यक्रियाहरू हुन्छ, हाम्रो बोन ग्राफ्टहरू होइन। मेन भनेको चाहिँ दाँतको कुनै पनि उपचार तपाईँको आरसिटी गर्नु पर्यो, इम्प्लान्ट राख्नु पर्यो, अब तपाईँको क्राउन राख्नु पर्यो, ब्रिज राख्नु पर्यो या ब्रेसेसै लगाउनु पर्यो। दाँतको कुनै पनि उपचार गर्नु अगाडि चाहिँ तपाईँको गिजा चाहिँ स्वस्थ हुनैपर्छ। अब गिजा तपाईँको पेरियोडोन्सियम जुन भन्छौँ हामी, गिजा र दाँतको हड्डीहरू, त्यो चाहिँ मेन भनेको हाम्रो घरको जग जस्तै हो। अब तपाईँले घरमा जतिसुकै सिँगार्नु, झ्याल ढोका राख्नु होइन, तर जगै बलियो भएन भने चाहिँ अरू उपचारहरूको पनि राम्रो चाहिँ रिजल्ट देखिँदैन। त्यही भएर गिजा स्वस्थ रहनु चाहिँ एकदमै इम्पोर्टेन्टै छ।
जस्तै हाम्रो शरीरको विभिन्न भागमा क्यान्सरहरू हुन्छ नि, गिजामा चाहिँ त्यो समस्या आउँछ आउँदैन?
हजुर हजुर, हुन्छ हुन्छ, ओरल क्यान्सर भनेर पनि हुन्छ, यो एउटा कमनै हो क्यान्सरमध्ये होइन। तपाईँको गिजाको पनि, गिजाको स्पेसली क्यान्सर देखिने क्यान्सर भनेको गिजामै देखिन्छ होइन, त्यस्तो प्रकारको पनि हुन्छ। तर लेस अलिकति जसले टोब्याको भयो, स्मोकिङ बढी कन्जम्सन गर्छ त्यसमा चाहिँ अलिक बढी देखिने हुन्छ होइन, नत्र भए चाहिँ एउटा कमनै हो, ओरल क्यान्सरमा चाहिँ पर्छ। हजुर
अनि यो जङ्क फुडहरू, चिनीजन्य पदार्थ अनि पान परागहरू, यसको सेवनले पनि गिजामा आउने समस्या अनि दाँतमा पनि समस्या आउने, यो कस्तो कस्तो समस्या आउँछ यो पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब मेन भनेको तपाईँको जङ्क फुड, त्यसले गर्दाखेरि चाहिँ हाम्रो किरा लाग्ने बढी हुन्छ होइन। अब सफाइ नगरेपछि चाहिँ त्यसले गिजाको पनि तपाईँको रोग चाहिँ उत्पन्न गर्छ। अब सबै दाँतमा टाँसिने भयो फोहोरहरू, रेगुलर बेसिसमा तपाईँले क्लिन गर्नु भएन होइन, त्यही फोहोरहरू जम्मा गर्दै गएपछि के हुन्छ, त्यो झन् झन् साह्रो हार्डेन हुँदै जान्छ। त्यसपछि तपाईँको नर्मल ब्रसिङ टेक्निकले चाहिँ त्यो निस्किँदैन, त्यसपछि तपाईँलाई प्रोफेसनल स्केलिङै चाहिने हुन्छ होइन। त्यो मध्ये तपाईँको धुम्रपान गर्ने, स्मोकिङ गर्ने, यो चाहिँ एउटा रिस्क चाहिँ मानिन्छ पेरियोडोन्टल डिजिजलाई होइन। त्यसले गर्दाखेरि झन् स्टेनहरू बस्ने, दाँतहरू फोहोर हुने। अनि स्मोकिङ पेसेन्टमा चाहिँ धेरै जसो के कमन हुन्छ भन्दाखेरि तपाईँको गिजाहरू बढी असर पर्छ, असर परे पनि तपाईँको हेर्दाखेरि चाहिँ देखिँदैन। स्मोकिङको कारणले तपाईँको गिजामा रगत नआउने देखिन्छ, त्यसले गर्दाखेरि चाहिँ धेरै पेसेन्टलाई थाहा हुँदैन गिजामा समस्या भइसकेछ भनेर होइन, त्यसले चाहिँ नजरअन्दाज गरिदिन्छ होइन, तर समस्या चाहिँ झन् झन् जटिल हुँदै गर्छ। प्लस स्मोकिङ गरेको पेसेन्ट, धुम्रपान गरेको पेसेन्ट, टोब्याको स्मोकिङ गरेको पेसेन्टहरूमा चाहिँ तपाईँको हामीले उपचार गरेपछि पनि सोचेको जस्तो रिजल्ट चाहिँ नआउन सक्छ कि, त्यही भएर पनि त्यसलाई चाहिँ सकेसम्म एभोइडै गर्नुपर्छ।
जस्तै रेगुलर दाँतलाई सफा गरिरहेको व्यक्तिमा, गिजाको सफा गरेको व्यक्तिमा पनि मुखबाट चाहिँ सास गनाउने एकदमै धेरै समस्या हुन्छ नि, यो किन सास गनाउँछ मुखबाट र यसको चाहिँ कम गर्न के गर्नुपर्छ?
हजुर। अब यसको चाहिँ विभिन्न कारणहरू हुन्छ मुखबाट सास गनाउने, तपाईँको फल स्मेलिङ जसलाई हामी ह्यालिटोसिस भन्छौँ, त्यसको चाहिँ विभिन्न कारणहरू हुन्छ। मोर देन 90% कज चाहिँ तपाईँको मुखभित्रै हुन्छ। दाँत किरा लागेर, गिजामा तपाईँको समस्या भएर, फोहोर जम्मा भएर होइन, तपाईँको जिब्रोमा फोहोर, टङ कोटिङ जुन भन्छ, जिब्रो पनि सफा गर्नुपर्ने बानी गर्छ।
त्यो फेरि कसैको चाहिँ सधैँ गनाइरहने हुँदो रहेछ, नराम्रो गन्ध आउने, कसैको कहिलेकाहीँ हुने रहेछ कि।
हजुर, हजुर, हजुर। मेन कारण चाहिँ हाम्रो मुखभित्रै हुन्छ, 90% कज होइन, इन्ट्राओरल कज भन्छौँ हामी होइन। त्यो बाहेक पनि कजहरू हुन्छ होइन, हाम्रो एक्स्ट्रा ओरल कज होइन। कहिले कहिले पेटको समस्या भयो भने, कहिले किडनीको समस्या भयो भने होइन, त्यस्तो भयो भने हाम्रो नाक कान घाँटीको समस्या भयो भने पनि कहिले कहिले चाहिँ आउने हुन्छ होइन। त्यो चाहिँ लगभग तपाईँको 10% कजेसमा मात्र पर्छ, तर मोर देन 90% हेऱ्यो भने चाहिँ हाम्रो मुखभित्रैकै समस्याले हुन्छ होइन। त्यसलाई ट्रिट गर्नुभयो भने चाहिँ धेरै कम हुन्छ। अब कहिले कहिले हाम्रो तपाईँको ब्रसिङ फ्लसिङले पनि नपुग्न सक्छ, त्यस्तो बेलामा चाहिँ कहिले कहिले तपाईँको डेन्टल प्र्याक्टिसनरले होइन तपाईँलाई एडिसनल बेनिफिटको लागि माउथवासहरू, सर्टेन प्रकारको माउथवास पनि केही समयलाई चाहिँ तपाईँलाई प्रेसक्राइब गर्न सकिन्छ। त्यो गर्नुभयो, रेगुलर ओरल हाइजिनको बानी बसाल्नुभयो भने चाहिँ धेरै हदसम्म चाहिँ कम हुन्छ।
भनेको मुखबाट गन्ध आयो भने यो व्यक्ति स्वस्थ छैन भन्ने नै बुझ्नु पर्यो,
बुझ्नु पर्यो केही मुखमा समस्या होला कि नत्र भए तपाईँको अरू केही सिस्टमिक डिजिजहरू चाहिँ केही न केही चाहिँ हुन्छ।
त्यसको समाधानको उपाय हुन्छ।
हजुर,
तर कतिपयले कति मैले चेकअप गरेँ तर यो हटेन भन्ने पनि हुन्छ नि।
अब तपाईँको एक्ज्याक्ट कज फाइन्ड गर्नुपर्ने हुन्छ त्यसको लागि होइन, के छ कज, कारण के हो त होइन। कहिले कहिले तपाईँको नाक कान घाँटीको समस्या हुनसक्छ, टन्सिलाइटिसहरू, साइनोसाइटिसहरू हुनसक्छ, कहिले कहिले पेटमा रेगुलर ग्यास्ट्राइटिसहरू हुनसक्छ, लिभरको टेस्टहरू हुनसक्छ, लिभर फङ्सन टेस्टहरूको केही हुनसक्छ होइन। केही न केही डिफेक्ट नभइकन तपाईँको त्यस्तो स्मेल आउने चाहिँ हुँदैन होइन। तर मेन तपाईँको कारण भनेको मुखभित्रै हुन्छ, त्यसलाई ट्रिट गर्नुभयो भने चाहिँ धेरै चाहिँ कम हुन्छ।
जस्तै मौसमले पनि दाँत र गिजामा समस्या ल्याउँछ। अहिले चिसो मौसम छ नि, यो बेलामा चाहिँ गिजालाई कसरी स्वस्थ राख्ने, समस्याहरू के के आउन सक्छन् यो बारेमा बताइदिनुहोस् न।
तपाईँको अब वेदरले चाहिँ खासै त्यस्तो फरक पर्ने चाहिँ हुँदैन। गिजाको समस्या अघि मैले भने जस्तै होइन, तपाईँको बढी उमेरले तपाईँको वेदरले चाहिँ मेन कारण भनेको तपाईँको फोहोरले गरेर हो होइन। फोहोर भयो भने अब धेरै जसो उसमा चाहिँ हजुर दाँतमा चाहिँ समस्या आउन सक्छ, तपाईँलाई सेन्सिटिभिटीहरूको प्रब्लम हुनसक्छ होइन।
दाँतमा चाहिँ समस्या आउँछ चिसोमा।
मेन त्यो फोहोरहरू जुन हुन्छ नि, फोहोरहरू टाँसिने भनेकै तपाईँको गिजा तल सरेर होइन त्यो स्पेस अकुपाई गर्छ उनले होइन। त्यस्तोको कारणको बेलामा चाहिँ अब धेरै चिसो तातो खाँदाखेरि अलिकति सिरिङ्ग सिङ्ग हुने होइन, त्यस्तो चाहिँ हुन्छ। तर अब मौसमले चाहिँ खासै प्रभाव पारेको चाहिँ त्यस्तो चाहिँ देखिँदैन।
अनि सिएमसीमा चाहिँ उपचार पद्धतिहरू के कस्तो छ यो बारेमा पनि प्रश्न पारिदिनुहोस्।
हजुर, हाम्रोमा विभिन्न विभागहरू छ डेन्टलको होइन, त्यो मध्ये एउटा चाहिँ हाम्रो पेरियोडोन्टोलोजी पनि हो। अब त्यसमा हामीले सामान्य हाम्रो गरिनुपर्ने हाम्रो नन सर्जिकल होइन, स्केलिङ देखेर स्केलिङ पोलिसिङ देखेर गिजाभित्रसम्म सफा गरिने, रुट प्लेनिङ गरिदेखेर विभिन्न शल्यक्रियाहरू पनि हुन्छ। गिजा सम्बन्धित शल्यक्रियाहरू, गिजा खोलेर सफा गर्नु परेमा, हड्डी कम भएमा हड्डी राखिनु परेमा होइन, बोन ग्राफ्टहरू, त्यो सँगसँगै अरू पद्धतिहरू पनि, जस्तै कहिले कहिले तपाईँको दाँत बन्द भएन होइन, फ्रेनमको कारणले भने फ्रेनेक्टोमीहरू होइन, गिजा सुन्ने छ, बढी नै सुन्ने छ, गिजाहरू काट्नु परेमा होइन, यो सबै विभिन्न शल्यक्रियाहरू पनि हाम्रो सिएमसीमा चाहिँ उपलब्ध छ।
भनेपछि जुनसुकै गिजाको समस्या लिएर पनि बिरामी सिएमसीमा आयो भने सम्पूर्ण उपचार सम्भव छ यहाँ।
हजुर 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 हजुर, मोस्ट अफ the almost सबै नै हुन्छ, सबै नै शल्यक्रियाहरू चाहिँ हामी गर्ने गर्छौँ।
अब अन्तिममा यो गिजा सम्बन्धी मैले सोध्न छुटेका र तपाईँले भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
हजुर, गिजाको रोग चाहिँ के छ भन्दा एउटा एकदम कमन डिजिज हो यो है। हेऱ्यो भने नर्मल्ली धेरै पेसेन्टमा चाहिँ देखिने हुन्छ, पेसेन्टले याद गरेको हुँदैन होइन। यो चाहिँ सिम्पल हाम्रो ओरल हाइजिन प्र्याक्टिसले नै हामीले नियन्त्रणमा गर्न सक्छौँ कि रेगुलर हामीले जुन दिनचर्यामा गरिरहेको कुरा हुन्छ, राम्ररी ब्रस गर्ने होइन, राम्ररी फ्लस गर्ने, टाइम टाइममा तपाईँको चेक गरिराख्ने होइन, केही समस्या छ भने सुरुमै तपाईँले चेक गराउने, त्यस्तो गर्ने बानी बसाल्यो भने चाहिँ ठुलो जोखिमबाट चाहिँ बच्न सकिन्छ होइन। यसलाई चाहिँ अलिकति एकदमै ध्यान दिनुपर्ने कुराहरू हो होइन। लास्ट स्टेजमा गएर अलिकति धेरै सिभियर भएर धेरै नोक्सान भइसकेपछि त्यति बेला चाहिँ बचाउन पनि गाह्रो हुन्छ दाँतहरू होइन। अब दाँत तपाईँलाई खान पनि चाहियो, हेर्दाखेरि राम्रो पनि चाहियो, विभिन्न कामहरू हुन्छ होइन।
भनेको 6 महिना, लगभग 6-6 महिनाको फरकमा एकचोटि आएर चेकअप गर्नु पर्यो।
हजुर, एकचोटि आएर हो त्यो बानी बसाल्नुपर्छ। गिजाको लागि मात्र नभइकन दाँत स्वस्थ, मुख स्वास्थ्यको लागि पनि त्यो चाहिँ गराउनुपर्छ होइन। मुख स्वस्थ भएपछि हाम्रो शरीर पनि स्वस्थ हुन्छ होइन, त्यही भएर त्यो बानी चाहिँ बसाल्नुपर्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you.
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत डाक्टर इरिका श्रेष्ठ। उहाँसँगको कुराकानीसँगै सिएमसी स्वास्थ्य संवादको आजको बसाइबाट क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।